नमस्कार, यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको अध्यायमा हामी विशेषतः कूटनीति र राजनीतिलाई जोड्ने प्रयास गर्नेछौँ। नेपालको राजनीतिका एकजना चर्चित व्यक्तित्वसँग त्यसै मेसोमा छौँ, रमेशनाथ पाण्डे। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
तपाईँको किताब भर्खरै मात्रै प्रकाशित भएको छ र धेरै दर्शकलाई थाहा नहुन सक्छ, तपाईँ 16 वर्षको उमेरमा निकै चर्चित पत्रकार हुनुहुन्थ्यो, बीपीसँग निकै समीपमा हुनुहुन्थ्यो,
पत्रकार हुने बेलामा होइन, भइसकेपछि।
मनमोहन अधिकारीले तपाईँलाई पढाउनु पनि भयो
हो, म उहाँसँग 1.5 वर्षसँगै जेलमा बसेँ।
र कालान्तरमा तपाईँ उहाँहरूले लिएको बाटोभन्दा अलग भएर दरबारसँग जोडिनुभयो।
जुन बेलामा मैले पत्रकारिता प्रारम्भ गरेँ त्यो बेलामा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि केआई सिंह प्राइम मिनिस्टर हुनुभयो, त्यसपछि सुवर्ण शमशेरको अध्यक्षतामा सर्वदलीय सरकार बन्यो, त्यहाँबाट बीपी कोइरालाको गभर्मेन्ट बन्यो, विभिन्न गभर्मेन्टहरू बने। त्यो स्वाभाविक कुराहरू हुन्। अब 17 साल पुस 1 गतेको घटना भएपछि मलाई चाहिँ तपाईँको अर्को चरणमा घचाड्यो। त्यो चरण के थियो भने त्यो जुन राजाको निर्णय भयो त्यो निर्णयको विपरीत दिशामा म उभिएँ। परिणामस्वरूप मैले 16.5 वर्षको उमेरमा जेलखान जानु पर्यो र म तपाईँको 3.5 वर्ष मैले जेलमा बिताएको छु। लामो समय भने 1.5 वर्षको समय हो, जुन बेला मनमोहन अधिकारीसँग म उहाँको रुममेट थिएँ। उहाँले मलाई पढाएर ग्रेजुएट गराउनु भयो र म 16 दिन त्यसपछि मैले अनसन गरेर जेलबाट छुट्याएँ। अब यसलाई चाहिँ नि तपाईँको के भनेदेखि त्यो जुन निष्कर्ष जेलमा बस्दाखेरिमा भए अनुभवबाट, मनमोहनजीको अनुभवबाट निस्केका सल्लाहबाट र मेरो आफ्नै आवश्यकताबाट, त्यसले मलाई चाहिँ यो प्रोफेसनल जर्नलिजमतिर घचाड्यो। प्रोफेसनल जर्नलिजमतिर घचाडेपछि सत्ताको नजिक जानु जरुरी भयो। यस निम्ति कि त्यो नगइकन पत्रिका अखबार चल्ने आधार थिएनन्। अब
व्यावसायिक पत्रकारिता सत्तासँग जोडिया हुन्छ त्यसो भए।
सत्तासँग जोडिया हुँदैन, तर त व्यावसायिक पत्रकारिता भन्ने बित्तिकै त्यो सत्ताका गतिविधिसित तपाईँ जोडिनुहुन्छ। तपाईँले सत्तामा भएका गतिविधिहरूमा टिप्पणी गर्न थाल्नुहुन्छ, समाचार दिन थाल्नुहुन्छ र त्यो तपाईँका जुन लेखाइहरू हुन्छन् त्यो लेखाइमा सत्तामा बसेकाहरूको ध्यान जान्छ। अब मेरो लेखाइबाट राजा महेन्द्रलाई प्रभाव पर्यो। भए प्रभाव परेपछि उहाँले मलाई बोलाउनु भयो। प्रभाव भयो, उहाँले यो अन्तर्राष्ट्रिय मामिलामा तालिम लिई, शिक्षा लिई, पढ्नु, अध्ययन गर भन्ने बाटो देखाइदिनु भयो।
किताबको प्रारम्भमा जुन क्रान्तिकारी र जुझारू रमेशनाथ पाण्डेलाई हामीले पाउँछौँ, बिस्तारै सत्तामुखी हुँदै गएको तपाईँको जीवन चरित्र देखिन्छ नि।
अब निष्कर्ष निस्किँदाखेरिमा सत्तामुखी भएको भन्नुहोस् अथवा अनुभवहरू हासिल गर्दै गएर आफ्नो अनुभव राष्ट्रको हितमा उपयोग होस् भन्ने कोसिस गरेको भन्नुहोस्, त्यसलाई जसरी परिभाषित गरे पनि हुन्छ। तर के छ, मूल कुरा के हो भने मैले जति अवसरहरू पाएँ त्यो अवसरहरूलाई मैले मुलुकको हितमा प्रयोग गर्ने प्रयास गरेको छु। केही मबाट भएका त्यस्ता प्रयासहरू भएका छन् जुन प्रयासहरूलाई निरन्तरता दिइएको भए देश आज यस्तो कमजोर हुने थिएन, जहाँ इतिहास र भूगोल दुवै दुर्घटनामा पर्ने लागेका छन्।
त्यो प्रयास के थियो हामीले स्मरण गर्दा?
पहिलो प्रयास चाहिँ तपाईँको जुन बेलामा म पर्यटन मन्त्री भएको बेलामा मैले यो भूपरिवेष्टित राष्ट्रलाई आकाश परिवेष्टित गराएर राख्नु हुँदैन भनेर ओपन स्काई पोलिसी लिएर आएँ र त्यो बेलाको नेपाल एयरलाइन्सलाई को निम्तिमा दुईवटा हवाईजहाज किने। त्यो मात्रै नेपालको वायुयानको इतिहासमा त्यस्तो डिलिङ हो जसमा दुईवटा 757 किन्दाखेरिमा पनि भ्रष्टाचारका आरोपहरू लागेनन्। त्यही 757 मध्ये एउटा 757ले अहिले यहाँ सङ्कट भएको बेलामा कलकत्ताबाट तेल ल्याएर यसलाई यहाँ चाहिँ नि पेट्रोलको खपत पुर्याइरहेको छ। र नेपाल एयरलाइन्सको जुन चाहिँ नि फ्लाइटहरू मैले प्रारम्भ गर्दाखेरिमा म मन्त्री हुँदाखेरिमा
यो 42 सालको कुरा।
दिल्ली र कलकत्ता मात्रै जान्थ्यो। त्यो विमान सेवा भारतको दिल्ली, कलकत्ता, बम्बई जान थाल्यो दक्षिण एसियाको सबै राजधानीमा पुग्ने एकमात्र एयरलाइन्स बन्यो। टिबेट जान थाल्यो, फ्र्याङ्कफर्ट जर्मनी जान थाल्यो, लन्डन जान थाल्यो, प्यारिस जान थाल्यो, मिडल इस्टमा दुबईदेखि सिङ्गापुरदेखि अन्य ठाउँहरू जान थाल्यो र जापानको ओसाका जान थाल्यो। र त्यसरी तपाईँको जुन बिल्डअप भयो त्यसलाई यसरी निरन्तरता दिइएको भए हामी बिचमा जब दुर्घटनाहरू मुलुकमा भए त्यो दुर्घटना भएको बेलामा हामीले विपत्ति भोग्नु पर्दैन थियो। दुर्घटनाको सारांश म तपाईँलाई बताउँ, यो टुरिज्मको दृष्टिमा जुन एयरलाइन्सले टुरिस्ट ल्याइदिए पनि नेपालको टुरिज्मलाई सहयोग पुग्छ। तर जुन बेलामा राष्ट्र अप्ठ्यारोमा पर्छ, जुन बेलामा राष्ट्रलाई घेरामा हाल्ने प्रयास विदेशीहरूबाट हुन्छ, त्यो बेलामा ती विदेशका एयरलाइन्सहरू सबै आउनु बन्द गर्छन्। त्यो बेलामा हामीले भर हाम्रै ध्वजावाहकमा गर्नुपर्छ। त्यसमा हाम्रो ध्वजावाहकको विकल्प खोज्ने गल्ती गर्नु हुँदैन, त्यो ध्वजावाहकलाई कमजोर बनाउने गल्ती गर्नुहुन्न, जसको परिणामस्वरूप आज तपाईँ देखिरहनु भएको छ हाम्रो ध्वजावाहकले आफ्नो भूमिका खेल्न सकेका छैन।
एउटा यो भयो।
दोस्रो, जुन बेलामा 2016 सालमा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले पहिलो देशको संसदबाट एउटा कानुन पारित गराउनुभयो, नेपाल कारखाना र कारखानामा काम गर्ने मजदुर सम्बन्धी ऐन 2016। त्यसमा एउटा दफा थियो कि यो नेपालमा काम गर्ने विदेशीहरूले श्रम स्वीकृति लिनुपर्छ भनेर। त्यसलाई न नेपाली कङ्ग्रेसका सरकारले त्यसलाई कार्यान्वयन गर्यो, न नेपाली कङ्ग्रेसका महामन्त्री भएका 4-5 जनाहरू जो पञ्चायतमा मन्त्री हुनुभयो उहाँहरूले गर्नुभयो। त्यो म श्रम मन्त्री भएको बेलामा मन्त्री स्तरीय निर्णयबाट त्यो श्रम स्वीकृति लिनुपर्ने अनिवार्य बनाएर पारित भयो र त्यसको राम्रैसित कार्यान्वयन भएर एक्सपेन्सनको क्रममा गएको थियो। 47 सालको परिवर्तन भएपछि नेपाली कङ्ग्रेसकै सरकार बन्यो। त्यो सरकारले त्यो कानुन स्वयंलाई नै खारेज गरिदियो र अहिले यसमा त्यो कानुन एक्जिस्ट गर्दैन। यदि हामीले त्यो गरिदिइराखेका भए, त्यो भने भए अहिले नेपालमा जुन चाहिँ नि हामीलाई अनेपालीहरूको सङ्ख्या बढेर नेपालीहरू अल्पमतमा पर्न थाल्छन् कि भन्ने डर भएको छ, त्यो डर जन्मिने आधार पनि हुँदैन थियो।
दोस्रो,
तेस्रो चाहिँ म गिरिजाप्रसाद कोइरालाको सरकारमा मन्त्री थिएँ। त्यो जनसङ्ख्या तथा वातावरण मन्त्री। त्यो बेलामा एउटा निर्णय भएको थियो। त्यो निर्णयले के गरेको थियो भने हाम्रो यहाँको सिमानामा चाहिँ जाने आउने जो पैदल मानिसहरू छन्, गाडीबाट आउने मान्छेहरू छन् जाने आउने, तिनीहरूको रेकर्ड राख्ने सिस्टम प्रारम्भ भएको थियो। त्यो रेकर्ड हामीले राखिदिइराखेका भए हामीलाई कति मान्छे विदेशबाट आए, कति दिन बसे, कति नेपालमै भित्र पसे बसे गरे, कति फर्केर गए भन्ने कुरा पुरा हिसाब हुन्थ्यो। हामी अहिले यो गन्जागोलमा पर्नुपर्ने अवस्था थिएन।
अभिलेख रहन्थ्यो हामीसँग।
त्यो अभिलेखलाई हामीलाई आधार हुन्थ्यो। त्यो आधारले अहिले हामीलाई यो जुन गन्जागोल भोगिरहेका छौँ त्यो गन्जागोल भोग्नुपर्ने थिएन। त्यस्ता कुराहरू जुन भए र नेपाललाई सुरक्षा परिषदको दुई पटक सदस्य बनाउनमा मैले जुन भूमिका, सानो भूमिका खेलेँ, त्यो सानो भूमिकाको लागि पनि म आफै चाहिँ गौरवान्वित छु।
45 सालमा जुन नाकाबन्दी भयो त्यसपछि तत्कालीन सरकारहरूले तपाईँले पटक पटक त्यति बेलाको प्रधानमन्त्री मरिचमान श्रेष्ठको राष्ट्रियताको बुझाइलाई सम्मान गर्दै उल्लेख पनि गर्नुभएको छ। जुन नाकाहरू खोल्ने प्रयास भएका थिए ती त्यति बेलाको समस्या हल भइसके थन्किए।
कहाँको कुरा गरेको?
यो चीनसँगको नाकाको कुरा।
चिनसँग फरक किन पऱ्यो भनेदेखि जुन बेलामा यहाँ 45 सालमा नाकाबन्दी लागेको थियो, त्यो बेलामा 46 सालमा, 46 सालको पुसतिर हो क्या, त्यो बेलामा मलाई तत्कालीन राजा वीरेन्द्रद्वारा चीन पठाइयो। मैले चीनका नेताहरूसित कुरा गरेँ। कुरा गरिसकेपछि 6वटा नाका राजमार्गहरूद्वारा जोड्ने र खोल्ने भन्ने बारेमा समझदारी बन्यो। यो जुन अहिले यहाँ हाम्रो लाइफ लाइनको रूपमा प्रस्तुत गरिँदैछ साफ्राबेसी रसुवा रोड, त्यसको कल्पना त्यही बेलामा भयो। त्यो भएपछि तपाईँको त्यसको विधिवत रूपमा त्यसलाई अगाडि सार्को निम्तिमा त्यसको लगत्तै चीनका तत्कालीन प्रधानमन्त्री लिफङ नेपाल भिजिटमा आउनुभयो र नेपाल भिजिटमा आएपछि दुईवटा प्रधानमन्त्रीको बिचमा एउटा एग्रिमेन्ट भयो, जसमा चीनले त्यसमा नीतिमा लाग्ने जुन खर्च हो त्यसको ऊ गर्नको निम्तिमा, सर्वेहरू गर्नको निम्तिमा त्यो रकम उसले दियो। दुर्भाग्यवश त्यसपछि पोलिटिकल चेन्जेसहरू भए, पैसा ल्याएर ब्याङ्कमा थन्कियो, त्यो पैसा उपयोग भएन, पछि ठुलो बाढी गयो, त्यसलाई अरू नै कुरामा खर्च गरियो, त्यो अगाडि बढ्न सकेन। फेरि त्यो बाटो चाहिन्छ भन्ने रियलाइज भएर बाटो बनाउने कामहरू हुन थाले। दुर्भाग्यवश के भयो भनेदेखि चाहिँ नि हाम्रो सरकारी संयन्त्रले त्यहाँ बाटो बनाउने कामहरू गर्न थाल्दा सापरपछि रसुवा रोड बनाउन सुरु गर्दाखेरिमा त्यहाँ चाहिँ नि त्यो बेलामा माओवादी इन्सर्जेन्सीको समय थियो। हाम्रो जति विस्फोटक पदार्थहरू राज्यले पठाउँथ्यो उनीहरूले लुटेर लगिदिन्थे, काम भइरहेको थिएन। अनि चिनबाट भनियो कि हाम्रो उतातिरको चाहिँ नि बाटो बनाउने कुरा इफेक्टिभली अगाडि आइरहेछ, तिमीहरूबाट ठ्याक्कै रोकिएछ। कम्प्लेन गरेपछि अब मैले के गरौँ भने म आफै नै त्यो बेलामा नेपाली सेनाको यो इन्जिनियरिङ फाँट हेर्ने ब्रिगेडियर जनरल लाई लिएर म आफै गएँ त्यहाँ हेर्न। हेरिसकेपछि नरेश बस्नेत हुनुहुन्थ्यो, उहाँलाई लिएर म गएँ। गएर हेरेँ, हेरेर आएपछि मैले सोझै क्याबिनेटमा लगेर एउटा प्रस्ताव पेस गरेँ र यो सरकारको सडक विभागबाट त्यो रकम झिकेर त्यो बजेट नै आर्मीलाई दिएर आर्मीलाई नै जिम्मा लगाइदिने भनेर आर्मीले त्यो तयार गर्थ्यो बाटो। अब अरू बाँकी जुन चारवटा नाकाको मैले कुरा गरेको थिएँ, चारवटा नाका चाहिँ को बारेमा अहिले पनि सुरसार भइराखेको छैन। मूल कुरा के हो भनेदेखि सरकारमा बस्ने मानिसहरूले देशको तात्कालिक आवश्यकतालाई त पुरा गर्नै पर्छ, तर देशको दीर्घकालीन आवश्यकतालाई पनि सोचेर त्यो तयारीको बाटोमा लाग्नुपर्छ।
यदि 45 सालमा हामीले नाकाबन्दी भोगिसकेपछि त्यति बेलादेखि द्रुत गतिमा नाकाहरू अथवा वैकल्पिक नाका तयार गर्न सकेको भए आज हामी यो सकसमा हुन्थेनौँ।
यदि हामीले त्यो ओपन स्काई पोलिसी जुन मैले लगाएको थिएँ त्यसलाई निरन्तरता दिएको भए, यदि नेपाल एयरलाइन्सलाई भागभण्डा र भ्रष्टाचारको शिकार नबनाएको भए, हवाईजहाज बेचेर खाने कुलत राज्यको सरकारमा बसेका मान्छेहरूले नदेखाउनु भयो भए, वर्क पर्मिटको जुन लागू भएको थियो कानुन बमोजिम त्यसलाई निरन्तरता दिइएको भए र सिमानामा आवत जावत गर्ने मान्छेको अभिलेख लाग्ने सिस्टम सरकारले जुन सुरु गरेको थियो त्यसलाई गरे भए नेपाल आजको यो अवस्थामा पुग्दैन थियो, जुन बेलामा नेपालको भूगोल र इतिहास दुइटै खतरामा परेको छ।
आज मधेसवादी दलहरूले सीमामा धरना दिइराख्नु भएको छ र सत्तामा सिंहदरबारमा बस्ने नेताहरू के भन्नुहुन्छ भने यो राष्ट्रियताको विरुद्धमा छ। तर हिजो हामीले यदि 45 सालको कुरा गऱ्यौँ भने जति बेला तपाईँ मन्त्री हुनुहुन्थ्यो, एमाले कङ्ग्रेसहरूको जुलुसमा राजदूतहरू पनि सहभागी हुन्थे, भारतीय राजदूत तपाईँले एक प्रसङ्गमा लेख्नुभएको छ। त्यति बेला नाकाबन्दी राष्ट्रियता अथवा प्रजातन्त्रका लागि सहायक छ भनेर नेताहरूले वक्तव्य दिएका थिए। भनेपछि हामीले आफू अनुकूलको राजनीतिका लागि नाकाबन्दीलाई हिजो प्रयोग गऱ्यौँ र आजको परिणति त्यही हो भनेर भन्न सकिन्छ।
कि मधेसका जनता तपाईँ र मभन्दा, यो अहिले यहाँ हाम्रो सत्तामा बसेका नेताजीहरूभन्दा, ठुला बडा नेताहरूको सत्तामा बसेका, हिजो बसेका, आज बसेका, फेरि सत्तामा जानलाई खुट्टा उठाइराखेका कोही भन्दा कम छैन। त्यो कुरामा कसैलाई पनि तपाईँको गलतफहमी नभए हुन्छ, प्रश्न हुनु पर्यो। तपाईँले जब आपसी विवादको निम्तिमा आपसमा बसेर आफ्नो मनोमालिन्यलाई हटाउन सक्नुहुन्न र विदेशीलाई गुहारेर उसलाई न्यायाधीश बनाएर मुद्दा फैसला गर्न लगाउनुहुन्छ, तपाईँले त्यहाँबाट तपाईँले आफ्नो हातमा आफ्नो हात बलियो कमजोर पार्नुहुन्छ। त्यो कमजोर पार्ने चलन 7 सालदेखि नै प्रारम्भ भयो। यहाँका प्रत्येक राजनीतिक परिवर्तनहरू यदि नेपालको कुनै जङ्गलमा भएको भए, जुम्लामा भएको भए, हुम्लामा, मुस्ताङमा भए, भए, जनकपुरमा भए, भए, जलेश्वरमा भए, भए, सप्तरीमा भए, भए तपाईँको चाहिँ हामीले त्यसको मूल्य चुकाउनु पर्दैन थियो। कुनै पनि संसारका कुनै पनि देशमा हेर्नुहोस्, जुन देशको इतिहासमा परिवर्तन भएको छ, जहाँ राजकीय परिवर्तनहरू भएको छ, जो परिवर्तन आफ्नै भूमिबाट भएको छ ती टिकेर बसेका छन्, जहाँ परिवर्तन बाहिरबाट ल्याइएको छ ती टिकेका छैन।
अहिले त परिवर्तन संविधान सभाबाट हाम्रै भूमिबाट भएको छ।
पाउनुहोस्, यो संविधानको कुरामा एकछिन पछि म कुरा गर्छु। अहिले यो तपाईँले अघि उठाएको विषयमै तपाईँ केन्द्रित रहँदाखेरिमा प्रश्न के हुनुपर्छ हामीले भने त्यो हाम्रो मानसिकता प्रश्न हुनुपर्यो। हामीले इतिहासलाई कमजोर पार्ने काम गर्नु भएन, राष्ट्रलाई कमजोर पार्ने काम गर्नु भएन। त्यो दुईटा गर्न नहुने काम नगर्नको लागि मधेसका जनताको संवेदनशीलतालाई बुझ्नु पर्यो, चाहनालाई बुझ्नु पर्यो।
र कि उनीहरूलाई आफ्नो कुरामा चित्त बुझाउन सक्नु पर्यो कि उनीहरूको कुराबाट आफू चित्त बुझ्नु पर्यो। Either you should convince them or you should be convinced by them. त्यो गरेर समस्याको समाधान गर्नुपर्छ। त्यो समाधान आफैले गर्नुपर्छ। फेरि तपाईँले अरू कसैलाई विदेशीलाई गुहारेर समाधान गर्नुभयो भने तपाईँ अर्को भड्खारमा पुग्नुहुन्छ। त्यो भड्खारोमा पार्दा पार्दै नेपालको राष्ट्रिय राजनीतिको स्वामित्व नेपाली जनताको हातबाट फुस्किँदै गइरहेको छ, फुस्किँदा फुस्किँदै यहाँ आयो।
मानिसहरूले के भनेका छन् भने अहिले पहिलो पटक नेपालीहरूले आफैले डिसिजन गरे, आफैले संविधान बनाए, संविधान सभाले त्यो गर्यो र फुत्काएर ल्याए अधिकार भन्छन् नि।
होइन, म त्यसलाई त्यो शब्द म प्रयोग गर्न सक्दिनँ, मेरो तालिम दिँदैन। हेर्नुहोस्, यो कुटनीति भने चाहिँ उत्तेजनामा सञ्चालन हुँदैन, यो सन्तुलन हुन्छ, विवेकबाट हुन्छ, शान्त ढङ्गबाट हुन्छ। यसो भन्नुहोस्, यसलाई नेपालको राष्ट्रिय राजनीतिको स्वामित्वलाई नेपाली जनताकै हातमा सुदृढतापूर्वक स्थापित गर्नलाई तीनवटा दलका नेताहरूले एउटा ऐतिहासिक भूमिका खेले, दृढता देखाए, आत्मबल देखाए, जसको फलस्वरूप संविधान बन्यो। त्यसले एउटा तात्विक फरक लिएर आयो। तात्विक फरक के हो भने पहिले निर्णय बाहिर हुन्थ्यो, अब निर्णय नेपाली भूमिमै भयो, नेपाली जनताले निर्वाचित गरेको प्रतिनिधिहरूबाट भयो। त्यो कुरालाई मान्नुहोस्। यो चाहिँ एउटा पक्ष हो। अर्को पक्ष पनि छ, त्यसलाई नबिर्सनुहोस्। त्यो के भनेदेखि जुन ढङ्गबाट तराई बलिरहेको छ, जुन ढङ्गबाट यतिका दिनदेखि तराईमा असन्तोष छ, जसको फल मुलुकका अन्य भागहरूमा परिरहेछ, तपाईँको मेरो जीवनमा परिरहेछ, एउटा मानवीय सङ्कट पर्ने अवस्थामा देश गइरहेको छ। त्यो बेलामा दायित्व के हुन्छ भनेदेखि एकचोटि सोच्नुहोस्, यो समस्या खडा हुनुमा संविधान नेपाली जनताका प्रतिनिधिहरूले आफ्नै आँट, आफ्नै विवेक, आफ्नै बुद्धि, आफ्नै साहसबाट बनाएर भएको हो अथवा त्यसमा केही त्रुटि पनि भएको थियो? त्यसमा त्यो आफ्नो कमजोरी आफैले नबुझिदिने हो भने कमजोरी बनाउनलाई बताउनलाई विदेशी आउँछ, विदेशी आएपछि तपाईँ कमजोर हुनुहुन्छ। त्यसले मेरो विचारमा जुन बेलामा 2008मा, सन् 2008मा भारतीय राजदूतको रोहबरमा भारतीय राजदूतावासमा बसेर तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले मधेसका नेपाली नेताहरूलाई राखेर सम्झौता गरे र त्यसको साक्षी भारतीय राजदूत राखे, समस्या त्यो दिन प्रारम्भ भयो।
16 बुँदे।
यदि त्यो सम्झौता ठिक थिएन भने त्यसपछि बनेका अनगिन्ती सरकारहरूले किन मधेसका नेताहरूलाई भन्न सकेनन् त्यो सम्झौता गलत छ भनेर? यदि सम्झौता ठिक थियो भने किन पालन गरेनन्?
तपाईँले जुन सम्झौताको कुरा गर्नुभएको छ त्यति बेला गृहमन्त्री कृष्ण सिटौला हुनुहुन्थ्यो, उपप्रधान तथा परराष्ट्र मन्त्री केपी ओली हुनुहुन्थ्यो र आज उहाँहरू नै त्यो समस्या निवारण गर्ने ठाउँमा हुनुहुन्छ भनेपछि उहाँहरूले सुरुमा जुन समस्या निम्ताउनु भयो त्यसलाई व्यवस्थापन गर्न सक्नु भएन, समस्या त्यही हो।
म व्यक्तिमा नजाउँ, को को पात्र थिए त्यो इतिहासले मूल्याङ्कन गर्दै जाओस्। मूल कुरा के हो भने तत्कालीन सरकारले तपाईँको टेलिभिजनमा आएको सिन सम्झिनुहोस्, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर बसेर हात मिलाइराखेर त्यो सम्झौता भएको हो कि होइन? त्यो सम्झौता गरिसकेपछि त्यो सम्झौता पालन गर्ने दायित्व हो कि होइन? यदि त्यो सम्झौता नेपालको बृहत राष्ट्रिय हितमा अनुकूल थिएन भने किन गरेको? गर्ने मान्छेलाई सजाय किन नदिए? तपाईँ सजाय पनि नदिने, त्यो गलत भयो पनि नभन्ने, अहिले आएर चाहिँ त्यो पालन गर्दिनँ भन्न पाइन्छ?
सजाय दिने ठाउँमा त उहाँहरू नै हुनुहुन्छ अहिले पनि, कार्यान्वयन गर्ने ठाउँमा पनि उहाँहरू नै हुनुहुन्छ।
वो जो होस्, मैले सिद्धान्त होइन, मैले सिद्धान्तको कुरा गरेँ, सिद्धान्त गलत भयो। त्यस निम्ति तपाईँ के भनेदेखि अहिले समय अझै छ, अझै पनि समय छ, अझै पनि हामी ती जो आन्दोलनकारी आन्दोलन भइरहेका जसको नेतृत्व गरिरहनु भएको छ केही नेताहरूले, उहाँहरूसित बसेर छलफल गर्न सकिन्छ। मैले अघि नै भने उहाँहरूलाई तपाईँ र मभन्दा कम देशभक्त नठान्नुहोस्। त्यस निम्ति उहाँहरूसँग बसेर हामीले देशभक्तिको, राष्ट्रिय हितको, राष्ट्रिय एकताको एक सूत्रको आधारमा सहमति खोज्ने कोसिस गर्नुपर्छ।
अब हाम्रो आन्तरिक समस्या जुन छ त्यसमा नाकाबन्दी लगाएर अथवा छिमेकीबाट जुन किसिमको चासो व्यक्त भएको छ त्यो स्वाभाविक हो कि अस्वाभाविक हो?
होइन, स्वाभाविक र अस्वाभाविक भन्ने बडा असिलो कुरा प्रश्न गर्नु तपाईँले हेर्नुमा सुन्नुभयो, तपाईँको टेलिभिजनबाट मैले धेरैचोटि सुनेको छु। प्रचण्डजीले एकचोटि भन्नुभयो कि मलाई तत्कालीन सरकारले होइन, त्यो नेपाली कङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले फोन गरेर यो ठाउँमा चाहिँ आक्रमण अलिक बढाइदेऊ, यहाँ चाहिँ यसो गर भनेर चाहिँ मलाई उहाँले भन्नुहुन्थ्यो भन्नुभयो। तपाईँले चाहिँ नि यो खुला राजनीतिमा बसेका मानिसहरूले तपाईँको यो राज्यका विभिन्न अङ्गहरूको विरुद्धमा हतियार चलाऊ भनेर उक्साउनुहुन्छ, त्यो त भन्नुभएको छ उहाँले। त्यसै गरेर तपाईँको के भन्ने चाहिँ नि जुन बेलामा 45 सालमा नाकाबन्दी लाग्यो, त्यो नाकाबन्दी लागेको विरोधमा यी नेताहरू त कोही उठ्नु भएन।
उहाँहरूले त यसलाई त सकारात्मक भनेर विज्ञप्ति दिनुभएको थियो।
भनेपछि नैतिक आधार खै उहाँले नैतिक आधार गुमाउनु भएको छ। तर म फेरि के भन्छु भने त्यो इतिहासको कुरालाई इतिहासलाई नै मूल्याङ्कन गर्न दिनु।
स्वाभाविक कि अस्वाभाविक भनेर किन जोड्न चाहेको भने भारतले आफ्नो एउटा कम्पनीको 18 करोड 94 लाखको राजस्वको विषयमा त त्यति कडा मिजाज देखाएको थियो तपाईँसँग अथवा तत्कालीन सरकारसँग भने आजको दिनमा संविधानकै विषयमा उसको झन् कडा आयो त के भयो त?
होइन, अब संविधानको बारेमा नै कुरा गर्दाखेरिमा के भने जहाँसम्म राष्ट्रिय राजनीतिको स्वामित्वको कुरा छ त्यसमा कसैसित तपाईँको बार्गेनिङ हुँदैन। त्यो राष्ट्रिय राजनीतिको स्वामित्व नेपालीको हो, नेपालीकै रहन्छ, त्यो कुरा ती टुङ्गियो, त्यसमा फर्दर डिस्कसन हुँदैन। अब जहाँसम्म तपाईँको भारतका कुराहरू त्यसमा क्वेसन्स के साइज गर्छ भनेदेखि चाहिँ नि अब संयमी हुनु पर्यो, विवेकले काम गर्नु पर्यो, उत्तेजनामा जानु भएन। एकचोटि नेताजीहरू जो प्रमुख नेताजीहरू हुनुहुन्छ, जसले भारतसँग संविधानका बारेमा अनौपचारिक रूपमा कुरा गर्नुभएको थियो, उहाँहरूले बसेर कोठामा कुरा गर्नु पर्यो, तैँले के भनेको थिएस्, तैँले के भनेको थिएस्, तैँले के भनेको थिएस्, के के वचन दिएको थिएस् भारतलाई, त्यो वचन पालनमध्ये के के पालन भयो, के के पालन भएन, पालन हुन नसक्ने थियो भने किन वचन दिएको, पालन हुन नसक्ने थियो भने किन वचन पालन नगरे, तपाईँ उहाँहरूले आपसमा बसेर मूल्याङ्कन गर्नु पर्यो। तर रिपिटेडली भारत सरकारद्वारा के भनिएको छ भने विभिन्न स्टेटमेन्टहरू आइरहेका छन्। हामीले पटक पटक भन्दाखेरिमा उहाँ नेपालबाट आएका नेताहरूले हामीलाई आश्वासन दिए, त्यो आश्वासन दिएको होइन किन भन्न सक्नुहुन्न उहाँहरू? यदि आश्वासन दिनुभएको थियो भने पालन किन गर्नु भएन भन्दाखेरिमा के भने अन्तर्राष्ट्रिय मामिलामा नेपालको अहिलेको वर्तमान नेपालको सबभन्दा ठुलो कमजोरी के भएको छ भने अन्तर्राष्ट्रिय मामिलाका सम्बन्धमा सत्तामा बसेका, भोलि सत्तामा आउन सक्ने, हिजो सत्तामा बसिसकेका नेताजीहरूको सबभन्दा ठुलो कमजोरी उहाँहरू मुखमा फटाफट भनिदिनुहुन्छ। मुखमा फटाफट भन्दाखेरिमा अर्को पक्षले त्यसलाई नोट गरेर राखेको हुन्छ, त्यसलाई उहाँ नेपालको मतको दृष्टिमा उसले नोट गरेर राखिदिएको हुन्छ, त्यो उहाँहरू भोलि बिर्सनुहुन्छ र ठिक विपरीतको काम गरिदिनुहुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध त्यसरी चल्दैन। अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईँले बोलेको कुरालाई तौलिन्छन्, महत्त्व दिइन्छ, त्यसअनुसार देश अगाडि बढ्छ भनेर विश्लेषण गरिन्छ, त्यसको आधारमा नीति तयार हुन्छ। त्यस निम्ति तपाईँ के भने त्यस निम्ति हामीले बेस के हुन्छ भने हाम्रा नेताजीहरूले अन्तर्राष्ट्रिय मामिलामा सकेसम्म नबोल्नुहोस्। बोल्नै पर्यो भने राष्ट्रको नीति, राष्ट्रको आवश्यकता, राष्ट्रको तपाईँको विभिन्न कोणहरूबाट सोचेर जे ठिक हो त्यो भन्नुहोस्, त्योभन्दा शब्द चयनमा विचार गर्नुहोस्, शैलीमा विचार गर्नुहोस्, त्यो वाक्यांश निर्माणमा पनि विचार गरिदिनुहोस्।
तपाईँको बारेमा कमेन्ट पनि गरिहालौँ। विवेक कुमार शाहले के लेख्नु भएको छ भने तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि जुन हिसाबले परराष्ट्र मामिलालाई व्यवस्थित गर्नुपर्ने हो त्यो हुन नसकेको, छिमेकीहरूसँग राम्रो सम्बन्ध पनि राख्न नसकेको, साथै राजाकै सूचनाहरू चुहाइदिएको त्यस्ता आरोपहरू पनि लगाइएको छ र अवसरवादीका रूपमा प्रस्तुत गरिएको छ। तपाईँलाई त्यस्तो लाग्छ?
मलाई लाग्छ अब यो हिजो भए म तपाईँलाई यसमा टिप्पणी गर्थेँ होला, आज मैले टिप्पणी गर्ने आवश्यकता छैन। सत्य तथ्य के हो भन्ने कुरा किताबमा उल्लेख भइसकेको छ। जहाँसम्म नेपालको मेरो परराष्ट्र मन्त्रीको कार्यकालमा छिमेकीहरू र अन्य शक्तिशाली राष्ट्रहरूको सम्बन्धको कुरा छ, चीनसँगको सम्बन्ध कुन लेभलमा पुगेको थियो त्यो किताबले बताउँछ। भारतसँगको सम्बन्धको कुन लेभलमा थियो भन्ने कुरा त दुईवटा घटना अहिले सबैले थाहा पाइसके। एउटा घटना शेरबहादुर देउवाको सरकार हुँदाखेरिमा नेपाली सेनालाई भारतले हतियार बन्द गरेको थियो। त्यो बेलाको तत्कालीन सरकार कम्युनिस्टहरूको बलमा सङ्ख्या पुर्याएर बनेको अल्पमतको सरकार थियो, कम्युनिस्टहरू विरोधमा थिए। त्यसो हुँदाहुँदै पनि नेपालको परराष्ट्र मन्त्री गएर भारत सरकारसँग कुनै के के कुरा गर्यो र हतियार उठाएर लिएर आयो भनेर लेखाए त उहाँले पढिसक्नु।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
धन्यवाद।